हाम्रो किसानहरूको लागि ठाउँ छैन। आफूले है 4 महिना 5 महिना दुःख गरेर उमारेको सब्जीको उनीहरूले मूल्य भाउ सही तरिकाले पाउँदैन। उनीहरू लालबजारमा 6 बजी 7 बजी पुगिसक्दाखेरि बिहानै त्यो वरिपरि बस्नेले चाहिँ आलु थुपारेर, प्याज थुपारेर है एउटा बोरा यस्तो प्लास्टिक बिछ्याइहाल्छ। त्यसरी उनीहरूले 6-7 बजीसम्म उनीहरूको सबै ठाउँ ओगट्छ। हाम्रो मान्छे पुग्छ 6 बजी 7 बजी, 6 बजी 7 बजी पुग्दाखेरि उनीहरूको तपाईँले देख्नु भएको छ डेन्जोङ हलको अगाडिसम्म गाडीको पार्किङ छ, त्यहाँनिर हाम्रो व्यापारीको लागि ठाउँै हुँदैन। त हाम्रो व्यापारीले लगेर कहाँनिर बेच्ने त? अनि हाम्रो व्यापारीले 5 महिना 6 महिना 3 महिना दुःख गरेर लगेर गएको सब्जी चाहिँ उनीहरूले कौडीको भाउमा चाहिँ सम्पूर्ण सिक्किमेलाई यहाँ आएर हाम्रो बस्तीको दाजुभाइलाई है तपाईँहरूले है सहयोग गरिदिने, यहाँबाट सब्जी किनिदिने। यहाँदेखि हाम्रो धेरैवटा कार्यक्रमहरू हुन्छ, धेरैवटा कामहरू हामीले यहाँदेखि गर्नेवाला छौँ, भविष्यमा सोचेको छौँ र सम्पूर्ण सिक्किमेलाई सहयोग गरिदिने हामी निवेदन गर्न चाहन्छौँ। र आज जति पनि यो है आज हामीले यो यतापट्टिको यो जुन चाहिँ मैदान बनाएको छौँ, जुन चाहिँ यो क्षेत्र छ, हामी सम्पूर्ण अप्पर बुर्तुकको जति पनि युवाहरू छ है, क्रान्तिकारी है हाम्रो नारीहरू छ, सम्पूर्ण पार्टी कार्यकर्ताले भएर हामी सबैले यो चाहिँ श्रमदान गरेर यत्तिको बनाएको हो। अनि साथसाथै हामीले अर्को पनि काम गर्दैछौँ र यो चाहिँ हामीले भर्सक हाम्रो कोसिसमा छ कि हामी दसैँभन्दा एक हप्ता अगाडि यो हाट तयार पारौँ भनेर। आफै किसान गरेर आफ्नोमा फलेको जति पनि सामानहरू छ यहाँ लिएर बेच्नुहोस्, हामी तपाईँहरूलाई है। तर तपाईँहरूलाई यति हो, जुन चाहिँ लालबजारमा है तपाईँहरू यहाँ त्यहाँदेखि माथिसम्म पुऱ्याउनुहुन्छ, तपाईँको गाडी पार्किङ गर्ने ठाउँ छैन, त्यहाँनिर तपाईँहरूले राख्ने ठाउँ छैन, यहाँनिर तपाईँहरूले आएर लिएर आउनुहोस्। अनि सबै सिक्किमेलाई हामी भन्न चाहन्छौँ, जुन चाहिँ लालबजारमा तपाईँहरूले सब्जी पाउनुहुन्छ त्योभन्दा कम मूल्यमा अर्ग्यानिक सब्जी रेसिथाङ हाम्रो गाउँले बजारमा तपाईँहरूले पाउनुहुनेछ भविष्यमा। र सम्पूर्ण सिक्किमेलाई हामी निवेदन गर्न चाहन्छौँ। हामीले यहाँनिर ठेकीमा नै लिएर है हामीले यहाँनिर मही बनाएर हामीले बेच्ने है, हामीले सेलरोटी यहीँनिर पकाउने, खाना कसरी बनाउँछ यहीँनिर भर्सक हामीले है हाम्रोमा एउटा के अरे एउटा यो ठाउँ हामीले अझै हामीले यसलाई बनाउँदैछौँ। यसमा चाहिँ हामीले एउटा ढिकी पनि राख्ने अनि यसमा ओखली पनि राख्ने। र ओखलीको चामल पनि यहाँनिर बिक्री हुन्छ, तपाईँको ढिकीको चामल, कुटेको चामल पनि बिक्री हुन्छ। तर अभाग्यवश जति बेला हाम्रो किसानहरू लालबजार पुग्छ, लालबजार पुग्दाखेरि एउटा अलिकति है पहिला त जुन चाहिँ हामी एन्ट्री हुन्थ्यो, एन्ट्रीदेखि लगेर परैसम्म जुन चाहिँ भुइँको दोकान थियो त्यो किसानहरूलाई उहाँहरूले डेडिकेटेड गरेको, किसानहरूले आएर बेच्नु पाउँछ भन्ने थियो। तर तपाईँहरू अहिले पनि गएर चाहे रोड होस्, चाहे फरेस्ट होस्, चाहे सरकारी जुनै पनि जमिन छ, अब चाहिँ हामीले सरकारको भनेपछि हामी सम्पूर्ण सिक्किमेको हो र हामीले हाम्रो भनेर यो कुरालाई हामीले जगेरा गर्न सक्नुपर्छ। अनि सरकारको है कम्पन्सेसन खाइसकिसकेको जमिनमा धेरैवटा यस्तो है काण्ड भइराखेको छ कि सरकारको आउने जति पनि ब्युरोक्रेट्सहरू हुनुहुन्छ है, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले याद गरिदिनु भएको छैन। र सम्पूर्ण अधिकारीलाई पनि म निवेदन गर्न चाहन्छु, जो पनि यहाँनिर है बेचबिखान गर्नु भोलिको दिनमा सुरु हुन्छ, आउँछ, उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो ट्रेडिसनमा चाहिँ यहाँ बसेर उहाँहरूलाई चाहिँ बेचाउने, हामीले उहाँहरूले बेच्नुपर्ने हामीले एउटा अहिले चाहिँ के भनौँ, सल्लाह गरेर योजना बनाएको छ। आज किन हाम्रो किसानहरू पलायन हुँदैछ त, यो विषयमा हामीले सोच्नु जरुरी हुन्छ। बजारमा हेर्नु हो भने तपाईँहरूले सबैले देखिरहनु भएको छ, जबसम्म हामी आफै स्वावलम्बी बन्दैनौँ, कसैले पनि हामीलाई है गन्ती गर्दैन। जबसम्म हाम्रो गाउँले किसान दाजुभाइहरू स्वावलम्बी बन्दैन, तबसम्म कसैले पनि याद गर्नेवाला छैन। माननीय मुख्यमन्त्रीज्यूलाई जति बेला है म भेटेर यस ठाउँको बारेमा कुरा गरेँ र सरले पनि हामीलाई एउटा सुझाव दिनुभयो कि हाम्रो गाउँलेको लागि एउटा ठाउँ बनाउनुपर्छ, बजार बनाउनुपर्छ भनेर सरले भन्नुहुँदाखेरि मैले सरकोमा यो प्रपोजल लगेर जाँदाखेरि सरले सहर्ष स्वीकार गर्नुभयो।
नमस्कार, तपाईँहरू समक्षमा एउटा खुसीको खबरलाई लिएर आएको छु। गान्तोकको यो जुन चाहिँ रेसिथाङ छ, रेसिथाङको यो स्टेट हाइवेको अगाडिपट्टि जुन चाहिँ यो जग्गा छ, यो जग्गामा चाहिँ बुर्तुक निर्वाचन क्षेत्रकी विधायक कला राईले स्थानीय गाउँलेहरूको लागि चाहिँ यहाँनिर जग्गा बनाइदिनु हुँदैछ। गाउँले बजार जस्तै एउटा स्थापित एउटा बजार बनाउनुको लागि उहाँले पसिना बगाइरहनु भएको छ। अनि विशेष गरेर गाउँले दाजुभाइहरूले जुन एउटा कृषि मार्फत उहाँले उत्पादन निकाल्नुहुन्छ, जति पनि कृषक अर्ग्यानिक आइटम्सहरू निकाल्नुहुन्छ, त्यसले भनेको जस्तो मूल्य र जग्गा नपाएको देख्दाखेरि चाहिँ उहाँले यो कार्य सुरु गर्नुभएको भनेर उहाँले दाबी गरिरहनु भएको छ। यद्यपि यो काम चाहिँ अहिले सुरुवाती चरणमै छ र यो काम चाहिँ कसरी भइरहेको छ भन्दाखेरि चाहिँ यहाँ बुर्तुक निर्वाचन क्षेत्रको जति पनि सचेत युवाहरू छन्, पञ्चायतहरू छन्, कन्ट्र्याक्टरहरू छन्, उहाँहरू सबैजनाले मिलेर चाहिँ सामूहिक रूपमा यहाँ पसिना बगाइरहनु भएको छ। यहाँनिर एउटा श्रमदानको कल्चरलाई निरन्तरता दिइरहनु भएको छ। सामूहिक श्रमदान मार्फत स्थानीय गाउँलेहरूको अनि सिक्किमकै गाउँलेहरूको आर्थिक उन्नतिको लागि यो जो एउटा पद्धति उहाँले तयार पार्दै हुनुहुन्छ, यस विषयमा हामीले विस्तृत जानकारी लिएका छौँ। र यो जग्गामा चाहिँ अब धेरै गाउँलेहरूले यहाँनिर जग्गा पाउने भएको छ। यहाँनिर यो गाउँले बजारमा, हाम्रो गाउँले बजारमा, र यसको नामकरण अझै निश्चित भइसकेको छैन, तर हाम्रो गाउँले बजार भनेर चाहिँ अहिले हामीले सुन्दैछौँ। र हामीले विशेष विधायकसँग यसको उद्देश्य अनि यहाँनिर के कस्तो योजनाहरू रहेको छ, यी विविध विषयमा जानकारी लिएका छौँ। हेर्नुहोस् हामीले तयार पारेको यो विशेष रिपोर्ट।
सर्वप्रथम त है हामीले यो जुन चाहिँ गाउँले बजार यहाँनिर सुरु गर्न लागेका छौँ, यसको प्रथम यसको श्रेय हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई जाँदछ। र सम्माननीय मुख्यमन्त्रीज्यूलाई जति बेला है म भेटेर यस ठाउँको बारेमा कुरा गरेँ र सरले पनि हामीलाई एउटा सुझाव दिनुभयो कि हाम्रो गाउँलेको लागि एउटा ठाउँ बनाउनुपर्छ, बजार बनाउनुपर्छ भनेर सरले भन्नुहुँदाखेरि मैले सरकोमा यो प्रपोजल लगेर जाँदाखेरि सरले सहर्ष स्वीकार गर्नुभयो। विशेष यो हाम्रो गाउँले जुन चाहिँ यो बजार हामीले यहाँनिर स्थापित गर्न लागेका छौँ, यो सम्पूर्ण मात्रामा हामी केवल गाउँलेलाई मात्र हामीले कन्सन्ट्रेट गरेर हामीले यहाँनिर बनाइएको हो। र यसमा चाहिँ हाम्रो खालि किसान दाजुभाइले मात्रै बनाउनु पर्ने अनि यहाँनिर चाहिँ जति पनि ग्रामीण क्षेत्रको किसानहरू छ उहाँहरूलाई हामीले यो ठाउँ दिने हो। यसमा हाम्रो अप्पर बुर्तुकसम्म मात्र सीमित रहँदैन, यसमा रहन्छ हाम्रो नाम्चेबुङ, तर युएलबी एरियाको होइन, सियारीकोलाई पनि दिन्छौँ जो युएलबी एरियाको होइन, हामीले खामदोङ सिङतामलाई दिन्छौँ है। यहाँनिर हामी राङका अप्पर बुर्तुक त भयौँ है, हामी यहाँनिर हाम्रो छेउको हामी मार्ताम रुम्तेक कन्स्टिट्युएन्सीको जति किसानहरू छ, हामीले यो हाट चाहिँ केवल खालि किसानलाई मात्र लिएर हामीले यो तयार पारिएको हो। र अहिलेको है विश्व बजारमा हेर्नु हो भने तपाईँहरूले सबैले देखिरहनु भएको छ, जबसम्म हामी आफै स्वावलम्बी बन्दैनौँ कसैले पनि हामीलाई है गन्ती गर्दैन। जबसम्म हाम्रो गाउँले किसान दाजुभाइहरू स्वावलम्बी बन्दैन तबसम्म कसैले पनि याद गर्नेवाला छैन। अहिले हालैमा तपाईँहरूले देखिरहनु भएको छ भारतलाई कस्तो प्रकारको दबावमा अमेरिकाले है, उहाँहरू भनेको विश्वमा उहाँहरू है व्यापारमा एकदमै अग्रसर हुनुहुन्छ है, उहाँहरू एकदमै डेभलप कन्ट्री हो। तर आज हाम्रो यहाँनिर आर्थिक स्तरमा हामी कमजोर भएको कारणले गर्दा उनीहरूले कस्तो प्रकारले हामीलाई चाहिँ दबाउँदैछ भन्ने यो कारणहरू पनि छ है। यो कुरालाई पनि हामी आम जनताले पनि सोच्नुपर्ने एकदमै गम्भीर विषय हो। आज कुनै पनि व्यक्ति धनाढ्य भएर जाँदाखेरि अरू जो निम्न वर्गकोहरू छ उनीहरूलाई है, उनीहरूले आफ्नो जुन चाहिँ जस्तो प्रकारले उनीहरूले जिउनु चाहन्छ त्यस्तो प्रकारले जिउनु नदिने षड्यन्त्रहरू संसारभरि नै व्यापक रूपमा विश्वमा नै चलिआएको छ। र हामी चाहन्छौँ हाम्रो सिक्किमको किसानहरूलाई चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउने अनि उहाँहरू यसपालि हेर्नु भने प्रायः हाम्रो किसानहरू गाउँतर्फ फर्किएको छ र धेरै ठाउँमा हाम्रो है कनेक्ट टु अर्थ भन्ने प्रोग्रामहरू तपाईँहरूले देखिरहनु भएको छ। अनि यहाँनिर चाहिँ हामी जुन चाहिँ यो ठाउँ बनिँदैछ, हामी सम्पूर्ण तौरमा हामी सिक्किमको किसानलाई अनि उनीहरूको आर्थिक स्थिति बलियो होस् र उनीहरू पनि स्वावलम्बी होस् भन्न खातिर हामीले यो तयार पारेको हो। र यसको है श्रेय हामी सम्माननीय मुख्यमन्त्रीलाई दिन चाहन्छौँ। र यहाँनिर जो पनि किसानहरू जसले आफै नै है खेती है गरेर उनीहरूले आफ्नो जीविकोपार्जन गर्छ, उनीहरूलाई हामीले ठाउँ दिने। किनभने तपाईँले देख्नुभएको छ है, लालबजार यस्तो ठाउँ हो जहाँनिर हाम्रो सब्जी व्यापारहरू हुन्छ, यस्तो साँघुरिएको छ न त्यहाँनिर हामीले हाम्रो मान्छेलाई गएर है सब्जी बेचबिखन गर्न दिन सक्छौँ। विशेष हाम्रो किसानहरू है, अहिले हामीले भन्छौँ कि हाम्रो किसानहरू चाहिँ के अरे यो सबै सहरतर्फ बढेको छ, यसो गाउँमा छैन भनेर जुन चाहिँ प्रकारले है कुराहरू हुँदैछ, तर हामीले गाउँतर्फ किन छैन, यसको लागि हामीले किन सोचेको छैनौँ? यो पहिला आज किन हाम्रो किसानहरू पलायन हुँदैछ त, यो विषयमा हामीले सोच्नु जरुरी हुन्छ र यसको पछाडिको कारणहरूलाई हामीले निकाल्नु जरुरी हुन्छ। र आज हाम्रो किसानहरू मेन है बजारतिर पलायन भएको कारण चाहिँ के हो, उनीहरूले खेतीपाती नगरेको कारण चाहिँ के हो भने उनीहरूले 4-5 महिना लगाएर आफ्नो सब्जीहरू बेच है उमार्छ, दुःख गर्छ, दिनभरि टन्टलापुर घाममा गोड्नुदेखि लगेर गोडमेल गर्नुदेखि लगेर सबै कुरा किसानहरूले गर्छ। तर अभाग्यवश जति बेला हाम्रो किसानहरू लालबजार पुग्छ, लालबजार पुग्दाखेरि एउटा अलिकति है पहिला त जुन चाहिँ हामी एन्ट्री हुन्थ्यो, एन्ट्रीदेखि लगेर परैसम्म जुन चाहिँ भुइँको दोकान थियो त्यो किसानहरूलाई उहाँहरूले डेडिकेटेड गरेको, किसानहरूले आएर बेच्नु पाउँछ भन्ने थियो। तर तपाईँहरू अहिले पनि गएर हेर्नुहोस्, त्यो लालबजारमा चाहिँ उनीहरूले चाहिँ माथि है टेबल बनाएर चाहिँ प्रत्येक त्यहाँको के अरे दोकानहरू चाहिँ त्यो बजारको है जसले चाहिँ व्यापार गर्दैन, जसले चाहिँ है बाहिरबाट लिएर व्यापार गर्छ, जो किसानहरू होइन उनीहरूलाई उनीहरूले है अलरेडी अलर्ट गरिसकेको छ। हाम्रो किसानहरूको लागि ठाउँ छैन। आफूले है 4 महिना 5 महिना दुःख गरेर उमारेको सब्जीको उनीहरूले मूल्य भाउ सही तरिकाले पाउँदैन। उनीहरू लालबजारमा 6 बजी 7 बजी पुगिसक्दाखेरि बिहानै त्यो वरिपरि बस्नेले चाहिँ आलु थुपारेर प्याज थुपारेर है एउटा बोरा यस्तो प्लास्टिक बिछ्याइहाल्छ। त्यसरी उनीहरूले 6-7 बजीसम्म उनीहरूको सबै ठाउँ ओगट्छ। हाम्रो मान्छे पुग्छ 6 बजी 7 बजी, 6 बजी 7 बजी पुग्दाखेरि उनीहरूको तपाईँले देख्नु भएको छ डेन्जोङ हलको अगाडिसम्म गाडीको पार्किङ छ, त्यहाँनिर हाम्रो व्यापारीको लागि ठाउँै हुँदैन। त हाम्रो व्यापारीले लगेर कहाँनिर बेच्ने त? अनि हाम्रो व्यापारीले 5 महिना 6 महिना 3 महिना दुःख गरेर लगेर गएको सब्जी चाहिँ उनीहरूले कौडीको भाउमा चाहिँ उनीहरूले खरिदेलाई दिएर उनीहरूले एउटा सपना है उनीहरूले पनि साँचेको हुन्छ कि यो सब्जी लगेर गएर मेरो नानीको के अरे स्कुलको यो फिसहरू पुरा गर्छु, मेरो बिमारीलाई दबाई किन्छु, मेरो बाँकी तिरोभारा गर्छु भनेर सोचेको हुन्छ। तर अभाग्यवश अहिलेसम्म हाम्रो किसानहरूले उनीहरूले सोचेको जस्तो कुनै पनि वस्तु भाउको उनीहरूले मूल्य नपाउँदाखेरि हामीले साँच्चै नै अब चाहिँ हाम्रो किसानहरूको लागि केही सोच्नुपर्छ भनेर सम्माननीय मुख्यमन्त्रीको निर्देशन अनुसारै आज हामीले यो ठाउँ तयार पार्दैछौँ। र यो ठाउँ चाहिँ purely dedicated to Kisan, purely dedicated to villagers। हामी यहाँ बिजनेस कम्युनिटीकोलाई हामी दिँदैन, तर यहाँ चाहिँ खुद्रा व्यापार गर्ने जति पनि भिलेजर्सहरू हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। अनि सारा सिक्किमको जति पनि है सब्जी तपाईँहरूको हरेकको घरमा डेली चाहिने सब्जीहरू हो, सबैलाई म निवेदन गर्न चाहन्छु। अब हामीले चाँडै नै यो तयार भएपछि हामी तपाईँहरूलाई यो सोसियल मिडियाको तर्फबाट हामी तपाईँहरूलाई एउटा एडभर्टिजमेन्ट नै गरेर कुनै न कुनै तरिकाले हामी सम्पूर्ण सिक्किमेलाई हामी आह्वान गर्न चाहन्छौँ। र सम्पूर्ण सिक्किमेलाई यहाँ आएर हाम्रो बस्तीको दाजुभाइलाई है तपाईँहरूले है सहयोग गरिदिने, यहाँबाट सब्जी किनिदिने, यहाँदेखि हाम्रो धेरैवटा कार्यक्रमहरू हुन्छ, धेरैवटा कामहरू हामीले यहाँदेखि गर्नेवाला छौँ, भविष्यमा सोचेको छौँ र सम्पूर्ण सिक्किमेलाई सहयोग गरिदिने हामी निवेदन गर्न चाहन्छौँ। र आज जति पनि यो है आज हामीले यो यतापट्टिको यो जुन चाहिँ मैदान बनाएको छौँ, जुन चाहिँ यो क्षेत्र छ, हामी सम्पूर्ण अप्पर बुर्तुकको जति पनि युवाहरू छ है, क्रान्तिकारी है हाम्रो नारीहरू छ, सम्पूर्ण पार्टी कार्यकर्ताले भएर हामी सबैले यो चाहिँ श्रमदान गरेर यत्तिको बनाएको हो। अनि साथसाथै हामीले अर्को पनि काम गर्दैछौँ र यो चाहिँ हामीले भर्सक हाम्रो कोसिसमा छ कि हामी दसैँभन्दा एक हप्ता अगाडि यो हाट तयार पारौँ भने, तर अब हुनसक्छ सक्दैन है, त्यसमा सबैलाई है सहयोगी हातहरू जतिजना छ है उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। अनि मिडियाको जति पनि मिडियाकोहरू हुनुहुन्छ अहिलेसम्म तपाईँहरू है यसरी हामीलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ है, तपाईँहरू एक एक हप्तामा आएर अलिकति यहाँको जान है काम कति भयो के भयो भनेर तपाईँले अलिकति देखाउनु भयो, अरूलाई भनिदिनु भयो भने हाम्रो किसानहरूलाई टेवा पुग्छ भन्ने हामी भन्न चाहन्छौँ। अनि जो पनि किसान यहाँनिर आउँछ लालबजारमा है, हाम्रो किसानले गएर व्यापार धन्दा गर्नु पाएको छैन, उनीहरूको लगेको सब्जीहरूले सठिक मूल्य पाएको छैन र यहाँ हामी त तपाईँहरू सबैलाई किसानहरूलाई हामी आश्वासन गर्न दिन चाहन्छौँ कि तपाईँहरू आफै किसान गरेर आफ्नोमा फलेको जति पनि सामानहरू छ यहाँ लिएर बेच्नुहोस्, हामी तपाईँहरूलाई है। तर तपाईँहरूलाई यति हो, जुन चाहिँ लालबजारमा है तपाईँहरू यहाँ त्यहाँदेखि माथिसम्म पुऱ्याउनुहुन्छ, तपाईँको गाडी पार्किङ गर्ने ठाउँ छैन, त्यहाँनिर तपाईँहरूले राख्ने ठाउँ छैन, यहाँनिर तपाईँहरूले आएर आउनु लिएर आउनुहोस्। अनि सबै सिक्किमेलाई हामी भन्न चाहन्छौँ, जुन चाहिँ लालबजारमा तपाईँहरूले सब्जी पाउनुहुन्छ त्योभन्दा कम मूल्यमा अर्ग्यानिक सब्जी रेसिथाङ हाम्रो गाउँले बजारमा तपाईहरुले पाउनुहुनेछ भविष्यमा। र सम्पूर्ण सिक्किमेलाई हामी निवेदन गर्न चाहन्छौँ, यो हामीले सबैले अहिले श्रमदान गरेर अहिले यतिको बनाएका छौँ र सम्पूर्ण सिक्किमेलाई जुन दिन हामीले है यहाँनिर किसान बजार सुरु गर्छौँ त्यति बेला तपाईहरु अहिले नआइदिए पनि त्यति बेला आएर हाम्रो किसानहरूलाई प्रोत्साहित गर्नको लागि तपाईहरुले यहाँदेखि तपाईहरुको व्यापारहरू हाम्रो किसानहरूले गर्छ, तपाईहरु यहाँदेखि तपाईहरुले सबैले सौदापात गरिदिने म निवेदन गर्न चाहन्छु।
बुर्तुक कन्स्टिट्युएन्सीकोले मात्रै अहिले श्रमदान गर्दैछ?
हजुर, अहिलेसम्ममा हामी बुर्तुक कन्स्टिट्युएन्सीकोले मात्रै गर्दैछौँ र अहिलेसम्ममा हाम्रो समाजको आज है हाम्रो आज हाम्रो यो जति पनि छ बुर्तुकमा भएको गाउँलेहरू उहाँहरूले गर्नुहुँदैछ। अहिलेसम्म हामीले अरूलाई आह्वान गरेको छैनौँ, किनभने बुर्तुकहरू पनि थुप्रैजना आएर डेली हामीले डेली डेली गर्दैछौँ। एकैचोटि हामीले नबोलाएको पनि किनभने एकैचोटि बोलाउँदाखेरि के काम देखाउने के काम गराउने हुनु त अझै हामीलाई धेरै काम छ। अब यहाँदेखि यो भित्तादेखि लगेर है यहाँदेखि झन्डै यो माथि भित्तासम्म हो, हामीले यसलाई अझै फिलिङ गर्नु छ, यहाँनिर ड्रेन बनाउनु छ है, यसमा धेरै कामहरू रहेको छ र अब हामीले यसमा धेरै है चाहिएको छ सामानहरू पनि। र यसमा हाम्रो विशेष है धेरैजना भाइहरूले हाम्रो यसै है वार्डको पञ्चायतले लगातार रूपमा उहाँले काम गरिरहनु भएको छ र अहिलेसम्ममा हामीले अरूलाई बोलाएको छैनौँ र अरू आउने इच्छा गर्नुहुँदैछ, तर अहिले हामीले नआइदिनुहोस्, हामी तपाईँहरूलाई समय भन्छौँ भनेको छौँ। र यदि चाहेको खण्डमा तपाईँहरू सबैलाई हामी आह्वान गर्नेछौँ है, यसको लागि तपाईँहरूले अवश्य पनि गर्नुहुनेछ। तपाईँहरू उत्सुक हुनुहुन्छ, तर हामीले अहिले बोलाउँदाखेरि हाम्रोमा प्लान अलिकति है त्यही अनुसार हाम्रोमा मेटेरियल हुनु पर्यो, त्यो नभएको कारणले गर्दाखेरि अहिले हामीले कम्ती कम्ती कति गर्नु सक्छौँ त्यस्तै प्रकारले हामीले बोलाइरहेको छौँ। हामीले अहिले चाहिँ है यो चाहिँ पहिला यो चाहिँ जुन चाहिँ यो बाटो अहिले अदमपुल लुइङ जुन चाहिँ यो हाइवे थियो त्यो पहिला यो बाटोबाट थियो। अनि यसको चाहिँ उहाँहरूले जो जमिनदाता छ उहाँहरूले 80% कम्पन्सेसन उहाँहरूले लिइसक्नु भएको, उहाँहरूको 20% कम्पन्सेसन डिपार्टमेन्टले रेडी छ, अब उहाँहरूलाई दिने भनेर भन्नुहुँदैछ। तर म चाहिँ के भन्न चाहन्छु भने अब त्यो 20% लिइसकिसकेको छैन, उहाँहरू जो जमिनदाताहरू हुनुहुन्छ उहाँहरूले भन्दैछ यो हाम्रो जमिन फर्काइदिनु, तर उहाँहरूले 10 वर्ष अगाडि उनीहरूले पैसा थापेर अहिलेसम्म नचलाउँदा उनीहरूले चुप लागेर बस्यो। तर जति बेला हामीले यो सुरु गऱ्यौँ सम्माननीय मुख्यमन्त्रीको निर्देशन अनुसार त्यति बेलादेखि उहाँहरू अलिक एक्टिभ भएर है यसरी उहाँहरूले श्रम उनीहरूको जुन चाहिँ पैसा छ त्यो फर्काइदिने, जमिन चाहिँ फर्काइदियोस् भन्ने। तर सम्पूर्ण है जति पनि सरकारी कर्मचारी हुनुहुन्छ, जति पनि सरकारको जमिन अहिलेसम्ममा है हाम्रो जति पनि प्राइभेट कोबाट किनेर सरकारको खजानामा पसिसकेको छ, म चाहिँ त्यही भन्न चाहन्छु, चाहे रोड होस्, चाहे फरेस्ट होस्, चाहे सरकारी जुनै पनि जमिन छ, अब चाहिँ हामीले सरकारको भनेपछि हामी सम्पूर्ण सिक्किमेको हो र हामीले हाम्रो भनेर यो कुरालाई हामीले जगेरा गर्न सक्नुपर्छ। अनि सरकारको है कम्पन्सेसन खाइसकिसकेको जमिनमा धेरैवटा यस्तो है काण्ड भइराखेको छ कि सरकारको आउने जति पनि ब्युरोक्रेट्सहरू हुनुहुन्छ है, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले याद गरिदिनु भएको छैन। र सम्पूर्ण अधिकारीलाई पनि म निवेदन गर्न चाहन्छु, यदि सरकारले दिइसकिसकेको जमिन, दिइसकिसकेको सम्पत्ति चाहिँ सम्पूर्ण सिक्किमेको हो र तपाईँहरू त्यहाँनिर ब्युरोक्रेट्सहरू बसिरहनु भएको छ र तपाईँहरूले चाहिँ यो एउटा कुरा म यहाँदेखि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ यो सरकारी हो भनेर अलिकति पनि तपाईँहरूले चाहिँ हेलचेक्राइ नगरिदिनु होला। तपाईँहरू आज ब्युरोक्रेट्स हुनुहुन्छ, आज हामी नेता छौँ, तर हामीले यस्तो बजार चाहिँ तयार पार्यौँ भने हुनसक्छ म आज सम्पन्न छु, मैले गरी खाएर, तपाईँ सम्पन्न हुनुहुन्छ गरी खानु, तर यो चाहिँ हाम्रो फ्युचर, हाम्रो नानीहरूको लागि हो र हामीले यो यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर सम्पूर्ण कर्मचारीलाई नै म भन्न चाहन्छु। र जति पनि है सरकारी कर्मचारीहरूले यसरी रोड एन्क्रोच भइराखिरहेको छ, फरेस्टको जमिन एन्क्रोच गरिराखिरहेछ, यसमा चाहिँ तपाईँहरू सजग भएर त्यो सम्पत्ति चाहिँ निगरानी गरिदिने म यहाँदेखि आह्वान पनि गर्न चाहन्छु। दोकान थाप्ने भन्दैछौँ र यसको लागि हामीले है कमिटी बनाए। अहिले टेन्टेटिभ हामीले त्यो रेजिस्टर्ड होइन, तर अप्पर बुर्तुकै जनताहरू, पञ्चायतहरू है, बिडिओ सरहरू मिलाएर हामीले एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीमा चाहिँ के छ भने हामीले धेरैजनालाई आफ्नो आफ्नो कार्य सुम्पेका छौँ र हामीले कोअर्डिनेटर जो चाहिँ के अरे मेरो जो ओएसडी हुनुहुन्छ, एचएमएलए ओएसडी हाम्रो रोहित न्यौपाने, उहाँसँग हामीले चारजना हाम्रो चेयरम्यान साहबको, हाम्रो लटरी डिपार्टमेन्टको चेयरम्यान पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले है चारजनाको हामीले एउटा उयो बनाएको छौँ। हाम्रो सिएलसी प्रेसिडेन्ट उहाँहरूको एउटा कमिटी बनाएका छौँ। उहाँहरूले चाहिँ खामदोङ सिङताम, को है ओएसडीसँग, खामदुङ सिङतामको एमएलएसँग, अनि हाम्रो रुम्तेक मार्तामको है, हाम्रो आसाम लिन्जे नाम्चेबुङको, स्यारीको, उहाँहरूको ओएसडीसँग मिलेर उहाँहरूकोमा यदि कुनै पनि ग्रोवर छ है, किसानहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यहाँ लिएर बेच्नुको लागि उहाँहरूलाई पनि हामी ठाउँ दिने भनेर हामीले उहाँहरूलाई भनेको छौँ। यो ठाउँ चाहिँ अप्पर बुर्तुकको लागि मात्र होइन, जति पनि है हाम्रो बस्तीवाला गरिबहरू किसानहरू छ लिटरली उहाँहरूको लागि हामीले राखेको। अनि यो हाम्रो गाउँले बजार, यो चाहिँ हाम्रो सम्पूर्ण सिक्किमेको एउटा झलक आओस्, इसेन्स आओस् भन्न खातिर हामीले जो पनि यहाँनिर है बेचबिखान गर्नु भोलिको दिनमा सुरु हुन्छ, आउँछ, उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो ट्रेडिसनमा चाहिँ यहाँ बसेर उहाँहरूलाई चाहिँ बेचाउने, हामीले उहाँहरूले बेच्नुपर्ने हामीले एउटा अहिले चाहिँ के भनौँ, सल्लाह गरेर योजना बनाएको छौँ है। त्यसलाई कार्यान्वयन गर्नुको लागि अझै हामीले अगाडि काम गर्नुपर्नेछ। अनि यो गर्नुभन्दा अगाडि हामीले कस्तो मान्छेलाई चाहिँ यहाँनिर व्यापार गर्नु दिने त, कसलाई को कसले चाहिँ यहाँ थाप्छ त भनिसकेपछि हामीले हाम्रो अप्पर बुर्तुकको त है धेरैजना छँदैछ। हामीले प्योरली जो चाहिँ ट्रेडिसनल्ली बनाउँछ, जस्तै तपाईँहरूले यहाँनिर ठेकीमा मही मात्रै भनेको सुनेको छ नि त हाम्रो नानीहरूले होइन, दही भनेको छु कसरी जामिन्छ थाहा छैन। हामीले यहाँनिर ठेकीमा नै लिएर है हामीले यहाँनिर मही बनाएर हामीले बेच्ने है, हामीले सेलरोटी यहीँनिर पकाउने, खाना कसरी बनाउँछ यहीँनिर वर्षको हामीले है हाम्रोमा एउटा के अरे एउटा यो ठाउँ हामीले अझै हामीले यसलाई बनाउँदैछौँ। यसमा चाहिँ हामीले एउटा ढिकी पनि राख्ने अनि यसमा ओखली पनि राख्ने। र ओखलीको चामल पनि यहाँनिर बिक्री हुन्छ, तपाईँको ढिकीको चामल कुटेको चामल पनि बिक्री हुन्छ, तर त्यो अलिकति ओखलीमा कुटेको अलिकति महँगो, ढिकीमा कुटेको अलिकति सस्तो। त्यस्तो प्रकारले हामीले प्योरली अनि ढिकीमा कुटेको चामलको भात खानु पाउनुहुनेछ, ओखलीमा कुटेको चामलको भात खानु पाउनुहुनेछ। अनि यो हामीले त्यसो गरेर नै हामीले सबै जति पनि बस्तीवालाहरू, जस्तै हाम्रो यहाँनिर दुई तिनजना किसानले हामीलाई एप्रोच गरिसकेको छ, जसले आफै है पुत्काको महहरू काट्छ, मौरीको महहरू बनाउँछ, उनीहरूले उनीहरूको सुपर फुडहरू थुप्रो है छ है, त्यो पनि लिएर बेच्छु भनेर भन्दैछ। हामी उहाँहरूलाई भरसक हामी गाउँलेको लागि चाहिँ हामीले ठाउँ यहाँनिर बनाउने। यदि हामीले उहाँहरूलाई स्टल दिनु सकेन भने पनि हामी भुइँमा भए पनि उहाँहरूलाई चाहिँ हाम्रो सिक्किमको किसानहरूको लागि चाहिँ हामीले भुइँ भए पनि हामीले उहाँहरूलाई चाहिँ एउटा ठाउँ चाहिँ हामी प्रोभाइड गर्ने हामीले यो कोसिसमा हामी छौँ। खर्च भएकोमा अहिलेसम्ममा अब हामी सबैले नै बेहोरिरहेको छ। आजको खाना हामीलाई लुइङ गार्डनले प्रोभाइड गरिदिनु भएको। अरू त है मेरो पनि आफ्नै है मेसिन भएकोले गर्दाखेरि अलिकति हामीलाई कम्ती त्यस्तो मेसिन हुँदाखेरि चाहिँ कम्ती खर्चमा धेरै काम भइराखिरहेछ। अनि यसमा चाहिँ हामी सबैले कन्ट्रिब्युट गर्दैछ है। कसैले है पञ्चायतहरूले लिएर, कसैले हाम्रो यो ट्रक ड्राइभर भाइहरूले यो ट्रकमा हेरिरहनु भएको छ तपाईँहरूले है, यो अलिक यसलाई हिलो भएको छ, यसलाई मिलाउनुको लागि ट्रक ड्राइभर भाइहरूले सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो सुनिल प्रधान भाइ हुनुहुन्छ है। अनि यसमा जुन चाहिँ यो हामीले यतापट्टि है गार्डन पनि सँगसँगै बनाउँदैछौँ हामीले। पहिला यो इस्टाब्लिस गर्ने, त्यहाँदेखि त्यो पनि श्रमदान है, हामी नेपालमा हर्क साम्पाङले गरेको छ भनेर हामी सबैले हेर्छौँ। अनि सिक्किममा पनि यस्तो ठाउँ छ, यसलाई पनि हामीले बनाऊँ है भनेर यतापट्टि पनि गर्दैछौँ। अहिलेसम्ममा हामीले निरज भाइ जो पिएचईका कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले हामीलाई यो मेसिन पठाइदिनु भएको छ, यो भाइब्रेटर मेसिन, रोलर मेसिन है, यसलाई अलिकसम्म बनाउनका लागि। अनि यतापट्टि हामीलाई उहाँले जाली पनि पठाइदिनु भएको छ। अनि कसै कसैले हामीलाई सिमेन्ट पनि पठाइदिनु भएको छ। हामी आफै पनि किन्दैछौँ, आफ्नोमा पैसा हुँदाखेरि, नभएकोमा सिमेन्टहरू कसैले दिइराखिराखेको छ। अनि गिटी अरू कसैले, अनि अस्ति हाम्रो पूर्व जिल्ला पञ्चायत हाम्रो राजु भाइ हुनुहुन्थ्यो, उहाँले पाँच छ गाडी उहाँले ढुङ्गा दिनुभयो है। यसरी अहिले चाहिँ सबैले मिलेर गरिराखेको छौँ। अनि जति पनि यहाँनिर है भाइहरू हुनुहुन्छ, यो फाँडफुँड गर्ने सबै हाम्रो भाइहरूले है। अनि लुइङ जिपियुले हेल्प गर्यो हामीलाई है। लुइङ जिपियुको तपाईँहरूले यहाँदेखि देख्नुभएको होला, हामीले जुन चाहिँ प्लान्टेसन गरेको छौँ, एकदमै हामीले गोडमेल पनि यो चाहिँ बाँचोस् भन्ने यो एउटा राखेर है हामीले यो गोडमेल पनि गर्यो। त्यसमा लुइङ जिपियुका जति पनि एमजी नरेगाको है कर्मचारी हुनुहुन्छ, उहाँहरूले यहाँनिर गोडमेल गर्नु सघाउनु हुँदैछ, राङ्का जिपियुकोले गर्नु सघाउनु हुँदैछ। अनि यो पारिपट्टि जति पनि गोडमेल छ है, त्यो पारिपट्टिको लुइङ जिपियुको है जति पनि कर्मचारीहरू हुनुहुन्छ यहाँनिर, एमजी नरेगाको मात्रै होइन, यहाँनिर बिडिओ अफिसमा कार्यरत जति पनि स्टाफहरू छ उहाँहरूले हात लगाएर काम गर्नुहुँदैछ। जति पनि राङ्का जिपियुको छुट्टीमा छ, राङ्का जिपियुको डल्लै स्टाफ आएर काम गर्नुहुँदैछ है, लुइङ जिपियुको डल्लै आएर गर्नु।
अब यहाँ हामीले दुवैपट्टि हामीले यहाँ अगाडि पार्क पनि बनाउँदैछौँ र यहाँ हाम्रो गाउँले बजार भनेर हामीले नाम पनि दिएको छौँ है। र अहिले काम हाम्रो लगभग जति पनि हामीले गभर्मेन्ट ल्यान्डहरूमा उयो गर्दैछौँ, त्यो हामीले प्राय प्राय हाम्रो फिलिङहरू सकिसकेको छौँ। सायद हाम्रो भोलिदेखि हाम्रो तपाईँको भोलिदेखि हाम्रो अब स्टलहरू पनि बनाउन सुरु हुन्छ है। अन्त यसमा चाहिँ अब हामीलाई श्रमदान गर्ने अब हामी है जति पनि हामी पार्टी लेभलबाट युथहरू, हामी ग्राम पञ्चायतको पञ्चायतहरू, ग्राम पञ्चायतका स्टाफहरू, साथै हाम्रो माननीय क्षेत्र विधायक एमएलए म्याडम र सिएलसी प्रेसिडेन्ट, हाम्रो chairman, chairperson, adviser sir madam, अनि हाम्रो ओएसडी साहब र सम्पूर्ण हाम्रो पार्टीको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ र हामी गाउँलेहरू पनि एकदम लागु परेर र ब्लकमा हाम्रो बिडिओ साहब हुनुहुन्छ, बिडिओ साहब र स्टाफहरू लागेर हामी गरिरहेको छौँ। र अझै हामीलाई त अब जुन चाहिँ दुवैपट्टिको हिसाबले सोच्दाखेरि हामीलाई पार्कमा पनि धेरै अझै श्रमदान गर्ने भोलिन्टियर्सहरू हामीलाई चाहिएको छ। यहाँनिर हामी स्टल बनाउँदैछौँ, हामी यसलाई अझै ब्युटिफिकेसन बनाएर अझै राम्रो बनाएर चाहिँ भोलिको दिनमा चाहिँ हामीले एकदमै राम्रो हाम्रो गाउँले बजार सुरु गर्छौँ। र म म्याक्सिमम् अब हाम्रो माननीय क्षेत्र विधायक महोदयले पनि अपिल गर्नुभएको छ अगाडि नै सबैलाई श्रमदान पनि गरिदिने र सबै कोअपरेटबाट पनि अगाडि आइदिने। र अब हामी पनि हामी एज अ पञ्चायतको उद्देश्यमा हामी पनि आह्वान गर्छौँ। हामी यहाँ अर्गनाइजिङ कमिटी पनि छौँ र जति पनि गाउँमा हाम्रो एकदम भोलिन्टियर्सहरू श्रमदान गर्ने इच्छुकहरू हुनुहुन्छ, यो हाम्रो गाउँको लागि, हाम्रो गाउँको भविष्यको लागि, हाम्रो भोलिको दिनमा इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर इकोनोमिकली पनि हामी अझै बढावा हुन्छौँ। किनभने हामीले यहाँ अब हाट बजारहरू खोल्छौँ, इभेन्ट अर्गनाइज गर्ने जग्गाहरू बनाउँदैछौँ, पार्कहरू बनाउँदैछौँ। त्यसमा चाहिँ अब हामी पनि सबैलाई रिक्वेस्ट गर्छौँ है। तपाईँहरू मेरो परिचय, म गोविन्द भट्टराई, कञ्चन वार्ड पञ्चायत पनि हो, सलङथाङ वार्ड पनि भन्छ र यस अर्गनाइजिङ कमिटीको प्रेसिडेन्टको नाताले पनि म उयो गर्छु है।
मेरो नाम दीपक पाण्डे, म थामीडाँडा वार्ड, यहाँ हाम्रो थामीडाँडा वार्ड अलिक अगाडि हाम्रो थामीडाँडा वार्डै पर्छ र श्रमदानमा हामी आइरहेका छौँ। र यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने यो इतिहासमा हामीले जान्दाखेरि यो सोच, यो विचार आजसम्म कसैमा आएको थिएन। आज हाम्रो माननीय क्षेत्र विधायक कला म्याडमले गर्दा आज यो सोच आउँदाखेरि चाहिँ आउने हाम्रा यहाँ जति पनि हाम्रो ग्रामीण भेगका हाम्रा कृषकहरू छन्, उहाँहरूको भाग्योदय भएको महसुस गरिरहेका छौँ। भोलिको दिनमा यहाँ विभिन्न किसिमका हाम्रा गाउँमा उत्पादन भएका सामानहरू यहाँ बिक्री हुनेछ र यसले गर्दा आज यो जुन उद्देश्यले आज माननीय क्षेत्र विधायकले यो सोच लिएर आज यो उहाँको विशाल हृदयले यो काम गर्नुभएको छ, यहाँ सम्पूर्ण गाउँलेको, सम्पूर्ण कृषकको पसिनाको कदर हुन्छ जस्तो पनि मलाई लागेको छ यहाँ चाहिँ। र आउँदो दिनहरूमा अब हेर्दैछौँ, हामी चाहिँ उत्साहित छौँ। यस्तै विचारले उहाँले नयाँ सोच लिएर आउनुभयो भने हामी दिनरात नभनिकन यसै श्रमदान दिनको लागि तयार छौँ हामी चाहिँ एकदमै।
हजुर, मेरो नाम पदम गौतम र म यही अप्पर बुर्तुक कन्स्टिट्युन्सीको एउटा युवा हुँ र जुन यहाँनिर अहिले एउटा प्रत्येक श्रमदान गरेर एउटा भविष्यको लागि हाम्रो अप्पर बुर्तुक निर्वाचन क्षेत्रको विधायिका कला राई म्यामले एउटा गरिब कृषकहरूको लागि चाहिँ उत्पादन गरेर कहाँ लगेर बेच्ने एउटा समस्या भइरहेको थियो र उहाँको एउटा दूरदर्शिताले गर्दाखेरि आउने दिनमा यहाँनिर एउटा सबैले आफूले उत्पादन गरेको आफ्नै जग्गामा ल्याएर बेच्ने एउटा जुन यहाँ उहाँले एउटा दूरदर्शितासँग एउटा प्लान गरेर यहाँ गर्नुहुँदैछ र यसमा कसैको सपोर्ट छैन, तर जति पनि हाम्रो अप्पर बुर्तुक निर्वाचन क्षेत्रको सबै आएर आफ्नो श्रम गरिरहेका छन्। किन श्रम गर्दैछन् भन्दाखेरि भविष्यमा उहाँहरूले आफ्नो जग्गामा आफै उत्पादन गरेर आफैले बेच्दाखेरि आज हेर्नुहोस्, अब माथि लालबजारमा जाँदाखेरि एउटा पार्किङको जग्गा छैन, त्यहाँभित्र फेरि सबै मिसिएको सामानहरू पाइन्छ र यहाँ चाहिँ पार्किङ पनि छ र यहाँ शुद्ध जो अर्ग्यानिक उत्पादन हुन्छ त्यसलाई नै ल्याएर बेचेर डाइरेक्ट कृषककै हातमा जुन पैसा छ त्यो चाहिँ कृषककै हातमा जाओस् भन्ने सोचले हाम्रो क्षेत्र विधायकले यो योजना गर्नुभएको छ र हामी साह्रै खुसी छौँ कि उहाँको यो दूरदर्शितालाई देखेर र हामी सबै कृषकको पनि हातमा हात बढाएर हामी अघि बढिरहेका छौँ।